So what's up guys, it's me Sagar Lopchan. आज फेरि नयाँ भ्लग। आज यो हामी थली हुँदै साखु पुग्न लागिसकेँ म। सो आजको भ्लग चाहिँ हाम्रो स्पेसल्ली दोलखासम्मको रहेछ। आज दोलखा गएर त्यहीँ बस्ने, त्यहीँ गएर यसो exploring Dolakha.
So hello everyone, what's up, it's me Sagar Lopchan. Welcome back to my channel Sagar Lopchan vlog. So आजको भ्लग चाहिँ दोलखासम्मको रहेको छ। सो दोलखासम्म गएर यो चरीकोट हेडक्वार्टर अफ दोलखा डिस्ट्रिक्ट, त्यो यहाँको यो सिन भ्यू देखाउनको लागि चाहिँ हजुरको म यो ठाउँमा पुगेको छु। सो हजुरहरूले यो भ्लग हेरेर इन्जोय गर्नुहोस् होला।
बसाइ लाने अनुमति चखाइदेऊ पिरतीको, के कस्तो रङ्ग हुन्छ देखाइदेऊ।
लाइक कमेन्ट्स गरेर साथ दिनुहोस् होला। अनि अब भनौँ न दोलखाको कुरा गर्दै गर्छु म, अगाडिपट्टि धेरै कुरा छ। सो भिडियो अलिकति लामो हुनेवाला छ, हजुरले हेरेर सिनहरू हेरेर इन्जोय गर्दै गर्नुहोस् होला। म जुन जुन ठाउँमा पुग्छु, जुन लोकेसनमा पुग्छु त्यहाँ गएर त्यहाँको डिटेल्स भन्छु। So enjoy the vlog.
आज यो भ्लग थम्बनेल हेरेर पनि थाहा हुन्छ हजुरहरूलाई म कहाँ जान लागेको र के गर्न लागेको भन्ने कुरा। सो के पछि म अलि टाढै पुगेर देखाउँछु यताको कान्द्रुङ कुन्द्रुङ भन्दा। सो गाइज अहिले चाहिँ म भनौँ न के भन्छ कार्तिके भन्ज्याङ आइपुगेको छु, लगभग नगरकोटको छेउछेउमा हो। अनि यहाँनिर हुस्सु देख्न सक्नुहुन्छ, अचम्मै छ। सो अब त्यो हुस्सुबाट छिरेर म नगरकोटबाट तल झर्नेवाला छु। सो के पछि यो कार्तिकेको भ्लगहरू मैले हालिरहेको हुन्छु, यसो हेर्नुहोस् होला हेर्नु भएको छैन भने, किनभने यहाँको भ्यू प्लस समथिङ गाउँ हो, रमाइलो छ ठाउँ। अनि इभन मैले केही खाएको पनि छैन, यहीँ खानु भन्दा पनि म चाहिँ अलि तलैतिर पुगेर खाउँ भन्ने सोच हो। त्यही भएर यहाँ चाहिँ पहिला सानो गाउँ थियो, 8 इयर्स ब्याक आउँथेँ म, आएको थिएँ सुटिङको लागि। इभन अब कहिले कहिले काहीँ यसो नगरकोट घुम्न जाने भनेर यो राइट साइडमा राइड पनि आउँथेँ। त्यो टाइममा यो घरहरू केही पनि थिएन ल, अहिले चाहिँ सलिड।
मलाई कार्तिके भन्ज्याङ आउँदै गर्दाखेरि मात्र 19 मिनट लागेको थियो। सो यहाँबाट अगाडि बढ्दै जाँदा नगरकोट जाने बाटो हो यो, जसिङपौवा भक्तपुर सबै एउटा सेन्टर पोइन्ट हो यो। सो अगाडि हेर्दै जानुहोस् होला।
सो त्यही हो, म अब यहाँबाट नगरकोट छिर्छु, नगरकोटबाट छिरेर तल झर्छु म, एकैचोटि 0 किलोमिटर निस्किन्छु। कति 10:30 भयो होला, आधी घन्टा भयो म यहाँ आइपुगेको। म टाइमिङ हेर्छु है त, है 9 पो देखाएर छ टाइमिङ त, ए 9 किलोमिटर, ओके 10:18 भएछ, 18 मिनटमा म यहाँ आइपुगेछ। सो यहाँबाट म नगरकोट छिर्दैछु ल। एकदम दामी छ यो फिल, भाइब चाहिँ डिफ्रेन्ट छ, किनभने चिसो अनि हुस्सु अनि जङ्गल होइन। हो ल, Nagarkot hill side village. Okay, अब मुड चल्यो भने सैलुङ पनि गएर फर्किन सक्छु। जाँदैछु अब बाइकमा अलिकति भनौँ न धेरै पछि राइडिङ हान्दैछु, अलिकति कन्फिडेन्स बढ्दैछ। अघि चाहिँ कस्तो ब्यालेन्स नभए जस्तो कि कस्तो कस्तो हुन्छ क्या, लाइक जे पनि त्यही हो सुरुमा। आजको भ्लगमा पानी नपरोस् अनि राम्रोसँग पुगेर फर्केर आउँ। जय ओम मणि पेमे, ओम मणि पेमे, ओम मणि पेमे, रक्षा गरौँ है भगवान्। ल let's go to Dolakha Charikot. Charikot भने फेरि कम टाढा हो, 5 आवर्सको बाटो हो। अब सक्ने चाँडै पुग्ने प्रयास गर्ने हो। अनि यो होटेल चाहिँ के हो बिर्सेँ नाम। यो ठाउँमा चाहिँ हामी स्कुल पढ्दाखेरि स्कुल हाम्रो सागा स्कुलबाट चाहिँ हामीलाई यो होटलमा लिएर राख्थ्यो कि, अनि रमाइलो पनि। यो होटलको नाम चाहिँ के हो खोइ, hotel country villa. Okay okay, country villa दामी बनाएछ अनि रमाइलो छ। ऊ नगरकोटको हेर्नुहोस् है गाइज, अब चाहिँ नगरकोटको रोड सही छ, हुस्सु लाग्दैछ, इन्ट्रान्स रे।
नगरकोट पुगिसकेपछि यो ठाउँ यति मजाको थियो कि पोहोर साल पहिला आउँदाखेरि यो बाटो कति ग्राभेल थियो, पुरै मेसअप थियो होइन, अहिले आएर पुरा पिच भएको छ, कति राम्रो छ। अनि यो भाइबलाई इन्जोय गर्दै म अगाडि बढ्दै गएँ।
होइन, होटल कन्ट्री भिल्ला नगरकोटको बाटो हेरेर हजुरहरू पनि रमाउनुहोस् होला। यतापट्टि यत्रो यत्रो बिल्डिङ छ टुप्पो टुप्पो डाँडामा। How is that possible? यस्तो टुप्पोमा घरहरू बनाउनु त सजिलै हो, तर अब भुइँचालो आउँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा हो।
यो भ्लगमा चाहिँ म बेला बेलामा आएर यसरी नै नेरेसन दिइरहेको छु। हजुरहरू भ्लग इन्जोय गर्दै गर्नुहोस् होला अनि नयाँ चिज के छ कमेन्ट्स गर्नुहोस् होला होइन, राम्रो लाग्यो भने माया देखाउनुहोस् होला।
मिस्टिक माउन्टेनसम्म गएर कफी खाएर रमाइलो गरेर फर्किएको। सो कच्ची थियो पुरै बाटो, अहिले चाहिँ अलि स्मुथ आराम। अनि यतिको रोड बनेपछि त we will हुन्छ नि, डेस्टिनेसनमा चाँडै पनि पुग्छौँ, आरामले पुग्छौँ होइन। अब भर्खर बाटोमा आउँदाखेरि यो अब इमर्जेन्सीमा मैले ग्लोभ्स लिएँ, मैले अर्को ग्लोभ्स चाहिँ पल परेको थियो कि, अनि यस्तो यो साइक्लिङ लेखाएको छ कि के छ, long life the fast something के हो, फास्ट लाइफले त्यस्तो के लेखाएको छ। अब यहाँबाट सिधै गयो भने हामी नगरकोट पुग्छौँ। यहाँ म लेफ्ट लाग्यो भने म मेलम्ची 0 किलोमिटर त्यहाँ जान्छौँ। ल आजको भ्लगमा के के हुन्छ, म यहाँको बाटोहरू पुरै खिच्दिनँ because very very long हुनेवाला छ। किनभने दोलखा पुगेर अब आधी घन्टाको भ्लग बनाएर सकाउनु पर्ने हो, 2 दिन 3 दिन लाग्यो भने त खत्तम हुन्छ। कि मैले एज अ एपिसोड वाइज राखेँ भने चाहिँ डिफ्रेन्ट मजा आउँथ्यो होला, तर त्यस्तो हुनेवाला छैन। सो गाइस त्यही हो, रोड यहाँको राम्रो छ, सबै खिचौँ जस्तो लाग्छ होइन, किन मेरोमा फेरि ब्याट्री प्रब्लम छ। Naldum, what is this Naldum? Okay ठिक छ, त्यहाँसम्म सर कुदाएको हालिदिन्छु है। अब क्लासिकमा अलिकति लङ टुर, अस्ति म दुक्चेश्वर हिले माथि डाँडामा पुगेर आएको थिएँ, नुवाकोट धेरै नै माथि हो, अनि त्यहाँ अफरोडिङ गरेर आएको थिएँ। आज अलिकति प्याच भनौँ पिच राम्रो पनि छ, अनि बिस्तारै आरामले गएर म फर्किन्छु। सो गाइज लगभग म अहिले मेलम्ची नै होइन, तर मेलम्चीको के भन्ने गल्छी के भन्ने बाटोमा पुग्न लागेँ। सो त्यही हो, अब 10 मिनटमा म पुग्छु होला तल। अनि अहिले म त्यही माथि नगरकोटबाट झरेपछि आरामले स्मुथ बाटो झन्डै झन्डै 15 मिनटमा म तल आइसकेको छु होइन। त्यही भएर यो गाडीले मलाई बाटो दिन्छ दिँदैन थाहा छैन, बाटो दिने खोज्दैन। अनि यहाँबाट भ्यू यस्तो दामी दामी देखिन्थ्यो कि अब मैले ड्रोन त उडाएन, पर्सि आउँदाखेरि चाहिँ फ्रीमा फ्रीली आरामले। अहिले चाहिँ म चाँडै पुगौँ
यो भ्लगमा हजुरहरूलाई सबै कुरा देखाउनु मन थियो कसरी गयो होइन, तर धेरै नै लामो हुन्छ भनेर मैले चाहिँ अलिकति भिडियोलाई छिटो बनाएर हजुरहरूलाई मैले यो कुन्ता बेसी काभ्रेसम्मको भिडियो देखाएको छु। यहाँबाट चाहिँ हजुरहरू मेलम्ची, नगरकोट होइन, 0 किलोमिटर हजुरहरूलाई यहाँ डिटेल्स देखाइदिएको छु।
यहाँबाट है त। फेरि गाइस यहाँबाट फेरि राइट लाग्ने हो, लेफ्ट गयो भने ठ्याक्कै मेलम्ची नै हो, राइट गएपछि हामी 0 किलोमिटर निस्किन्छौँ। सो अब कति छ, 10 मिनट भयो, 10 मिनटमा मेलम्ची के अरे भन्छ 0 किलोमिटर पुग्न खोजौँ। ओके let's see, अब त पुग्छ होला हौ, 10 मिनटमा पुग्दो रहेछ। 5 I'm just trying to हुन्छ नि एक्सप्लोर my vlog. अब यसपालि यहाँबाट जाँदाखेरिको राइडिङ मात्र हालिदिन्छु फेरि होइन। अनि उता अब दोलखा पुगेपछि चाहिँ अब ड्रोन सोटहरू के हुन्छ हाल्ने हो, किनभने अब अहिले हिँड्ने बेलामा ड्रोनहरू खिच्ने यताउति हो, किनभने अब अलिक बोर हुन्छ क्या। हो त्यहाँ चाहिँ अफरोड छ कि क्या हो, हो रहेछ नि जिन्दगी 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 कि। ओहो ल है गाइज, फाइनली म अहिले चाहिँ दोलालघाट आइपुगेँ है त। दोलाघाट आएर अब दोलाघाटबाट हामी फेरि माथितिर लाग्छौँ, बन्देउबाट राइट लाग्छौँ। सो किप वाचिङ। दोलाघाटको हल्का हल्का यसो भ्यू हेर्नु होला। ओ दोला इन्द्रावती भन्दा पारी हो कि वारी गएर खाना खान्छु। सो यता खाँदिनँ। सो I'm going. 8 मिनटमा टाढै हो त यार, 8 मिनट भने त। बन्देव भन्छ कि बन्देव भन्छ, बन्देव। यहाँबाट हामी राइट लाग्छौँ होइन। यताबाट चौतारा, यताबाट तातो पानी होइन, चाइना खासो जाने बाटो हो यो चाहिँ। अब यहाँ एकचोटि हेरौँ, चेक गऱ्यो भने खिचिदिने हो। कृपया रोक्नुहोस् भनेको छ। ल यहाँ चेक भएन, अब तल जान्छौँ। यहाँबाट कति मिनट, 11:11 भयो। The lucky time, because most of the time मैले यो 11:11 चाहिँ धेरै नै देख्छु क्या। त्यही हो। अब यहाँबाट म अलिकति कुदाउँछु अनि अगाडि गएर खाना खान्छु है त। ट्राफिक खोला यो चाहिँ के भन्छ यसलाई, सुकुटे हो गाई, सुकुटे।
What's not to love about us?
Okay, Sukute beach, Sukute भाइ, यहाँबाट सुकुटे छिर्यौँ।
All of the heartbreak from years ago. Don't forget Idaho.
अहिले टाइमिङ 11, 11:30 हुन लाग्यो, 11:25 भयो। सो यहाँबाट म 11 आधी घन्टामा म सुकुटे क्रस गरेर खाडी चौर पुग्न लाग्छु। त्यहाँ पुगेर फेरि कन्टिन्यू गरौँला। सकेसम्म खाडीमा गएर खाना खाउँ कि भने हो।
From years ago.
यो बाटो बनाउनु बाँकी छ। ओके, अँधेरी अन्धेरी भनौँ। सो गाइज अहिले 11:45, 55, 54 भनौँ न, त्यति भयो टाइमिङ। ठ्याक्कै 2 घन्टा हुन लाग्यो म घरबाट हिँडेको, मिन्स घरबाट मिन्स थलीबाट, त्यहाँबाट हिसाब गरेँ आफैले। सो यहाँबाट मुडी पुग्न लाग्यो, मुडीभन्दा अगाडि पानी पर्ला जस्तो कन्डिसन भइरहेछ, चिसो चिसो, यो चिसो पनि फिल भइरहेछ। ऊ माथितिर पानी परे जस्तो लाग्छ। होपफुल्ली I pray God हो my Peme, Om Mani Padme, Om Mani Padme होइन, पानी नपरोस्, भिज्नु नपरोस्, म त भाग्दैछु म एकदम मजाले। हो, यता पनि ठुलै झर्ना थियो जस्तो लागेको थियो, झर्ना जस्तो, नट झर्ना बट झर्ना जस्तो। होपफुल्ली ओम मणि पेमे पानी नपरोस्। सिम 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 त हुँदैछ। डाँडा पखार पाखर रे, डाँडा पाखर। ओ मणि पेमे हो हुन्छ। म पानी पऱ्यो भने पानीमा चाहिँ रोकेर बस्छु, भिजेर चाहिँ जाँदिनँ। Because यो गुड्दा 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 त्यत्तिकै भिज्छ, म त्यो चाहिँ गर्दिनँ। बरु रोकोस्, एक घन्टा लागोस्, खानासाना खाउँला कतै होइन। यता चाहिँ के हो, ठुलै परेछ क्या हो, मनी दिमाग खराब हो मणि पेमे। यो अर्कै एक्साइटमेन्ट छ क्या, ह्याप्पिनेस पनि छ। अब पानी पऱ्यो भने चाहिँ म I'm very, तर पानीले पनि रोक्दैन मलाई, जसरी नै पुग्छ पुग्न चाहिँ। अब त्यहाँ गइसकेपछि oh my god, look at the jungle guys, jungle solo ride, त्यो पनि दोलखा। रोड त राम्रै हो, त्यस्तो रिस्की त केही पनि हुँदैन, तर जे भए पनि नेभर नो, जहाँ पनि जे पनि कुनै ठाउँमा एनिथिङ can happen. त्यही पनि अब यो रिस्की भन्दा पनि यो एक्साइटमेन्टले गर्दा म यहाँ आइपुगेको हो। म चाहिँ यो हुस्सुमा छिरिरहेको थिएँ अघि, यता पनि छ क्या हुस्सु सुस्सु हो रहेछ। हुस्सुमा एन्ट्री भएको थियो, गर्मी ठाउँ भने जस्तो लागेको थियो। हो, अब जिरी 75 कि 85, 85। अब यस्तो बाटो छ रिस्की, बिस्तारी। औ औ औ ऐ ऐ ल, पप्पी त एक्लै डुल्दैछ, यहीँ पनि मान्छे नदेख्ने भएछ condition. हुस्सु। What is this called? ठाउँको नाम के हो? मुडे हो, मुडे मुडे मुडे। सो मुडेमा आइपुगिसकेँ म। अब मुडेमा खाने प्लान के पनि छैन मेरो होइन। This is Mude guys, can you see everyone? यताबाट गयो भने सैलुङ जान्छ भन्थ्यो, म के थाहा मेरो मुड चल्यो यताबाट सैलुङ जान्छु फर्केर आउँदा। Not मुडे, खरीढुङ्गा होइन रहेछ, not खरीढुङ्गे, त्यही पनि रमाइलो। हेलो हेलो हेलो, यहाँ दामी स्तूपा बनिरहेछ। हो त, खरीढुङ्गा त हो त, तर खरीढुङ्गा गएर खाँदिनँ म, मलाई अझै भोक लागेको छैन। माथि पुगेर खरीढुङ्गा हो त, त्यहाँ पुगेर म भिडियो भिडियो सिडियो एकछिन खिच्छु, त्यसपछि लाग्छु। ल है गाइज, खरीढुङ्गा हो यो चाहिँ, खाजा खाने ठाउँ त्यहाँ थियो होइन, खानासाना। तर म माथि गएर एउटा मसँग चाहिँ स्न्याक्स छ, स्न्याक्स खान्छु, त्यसपछि फेरि चरीकोटतिर लाग्छु। यता हो कि उता हो? यतै हो कुदाएको। चिसो चिसो हावामा यो मन तिमीलाई नै खोज्दछ, के भो।
यसपालि मेरो सोलो राइड थियो। म एक्लै आनन्दले रिल्याक्स तरिकाले यो ठाउँमा आइसकेको छु। यो ठाउँ चाहिँ हाम्रो खरीढुङ्गा भनेर चिनिन्छ सबैले। सो त्यही हो गाइस, यसपालि अब भने त सोलो राइडमा एक्लै आनन्दसँग आउँदाखेरि चाँडै पनि पुग्दो रहेछ। म लगभग 2 घन्टामा यो ठाउँमा आइपुगेँ काठमाडौँदेखि यो ठाउँमा। सो त्यही हो, अगाडि गएर यो ड्रोन सटहरू एकदम इन्जोय गर्नुहोस् होला। यो ठाउँमा हरेकचोटि म आउँदाखेरि यो ठाउँको ड्रोन सट लिन्छु भनेर सोच्थेँ, तर कहिले पनि लिन पाउँदैन थिएँ। यो बाटोबाट रस भएर छिटो छिटो जान्थेँ। सो त्यही हो, अगाडि हेर्दै गर्नुहोस् होला। यो ठाउँमा म अगाडि गएर फेरि रिटर्न भएर यो ठाउँको ड्रोन सटहरू लिँदैछु। So enjoy the drone shot, कस्तो हुन्छ अगाडि हेर्दै गर्नुहोस् है त।
यहाँबाट माथि जाउँ भनेको उतै तलबाट हेर्छ। यहाँबाट छ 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 भन्दा पनि ढुङ्गा उतातिर हो, म यताबाट उडाएर के गर्नु? What? Look at the view, guys. म यो कुरालाई ड्रोनमा उडाउँछु, खिच्छु, देखाउँछु है त। ओके, नजाउँ, त्यसो भए जान्छ जान्छ होला। पानी नपर्दियोस् भगवान्। My God, यो भ्यू खिच्नलाई म कहाँ आइपुगिरहेको छु यस्तो ठाउँमा।
ड्रोन सट उडाउँदैछु गाइज, हेर्नु होला कस्तो आउँछ भ्यू। अब बादल लगाइरहेको छ, यता हुसु छ होइन। एक राउन्ड यसो खेलाउँछु अनि कस्तो आउँछ हेर्नु होला, कमेन्ट्स गर्नुहोस् होला। आज सोलो राइड हो फेरि मेरो, कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियोज कमेन्ट्स गर्नु होला, माया देखाउनुहोस् होला। आज म के भन्छ दोलखा चरीकोट जान लागेको, त्यहीँ बस्छु। अब भोलि बिहान फेरि फर्किन्छु, त्यहाँको ठाउँहरू एक्सप्लोर गर्छु, के के हुन्छ खिच्दै देखाउँछु हजुरहरूलाई। के इन्जोय है।
यसपालिको भ्लग हजुरलाई कस्तो लाग्यो? अब यो खरीढुङ्गासम्मको भ्लग मेरो यहीँसम्म इन्ड हुनेवाला छ। सो त्यही हो, नेक्स्ट पार्टको लागि हजुरले वेट गर्नुहोस् होला। अनि यो ठाउँमा गइसकेपछि यो पोखरी पाउन्डदेखि लिएर फर्किँदाखेरि यो ठाउँहरूको सबै खिचेको छु। सो त्यही हो गाइज, यो ब्युटिफुल मेस्मराइजिङ ठाउँ, यसको अझै पनि कुराहरू थाहा पाउनको लागि हजुर यो ठाउँमा पुग्नुपर्ने हुनेछ। नपुग्न सकेको क्रममा मेरो भ्लग हेरेर साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् होला यो भ्लग कस्तो लाग्यो। अनि जाने क्रममा यो बिचबिचमा बाटोहरूमा झरनादेखि लिएर पोखरी खोलाहरू कस्तो मजाको छ। यो ठाउँ गइसकेपछि you feel like very heavenly feelings हुन्छ। Dolakha is one of my best place because हुन्छ नि यहाँनिर म धेरैचोटि आएको छु। पहिला पहिला आउँदाखेरि यो बाटोहरू एकदम मेस्टअप थियो, बिग्रेको थियो, एकदम ढिला पुग्थ्यो, किनभने रोड बिग्रिसकेपछि हामी स्लो हुनुपर्छ, बिस्तारै पनि हिँडिन्छ। तर यसपालि चाहिँ म रेनी सिजनमा आएको भएर यो ठाउँमा एकदम दामी भ्यू। अनि इभन यहाँ म जाने क्रममा म सोलो राइडमा थिएँ, तर यहाँ अरू राइडरहरू पनि थियो, उनीहरूको चाहिँ ग्रुप थियो दुईजना तिनजना। अनि यसपालिको भ्लग चाहिँ म अब गएर चरीकोटमा गएर बस्छु र यो भ्यूहरू सबै इन्जोय गर्दै रिल्याक्सली बिस्तारै आनन्दले म अगाडि बढ्दैछु। सो यो भ्लग कस्तो हुन्छ लाइक कमेन्ट्स गरेर साथ दिनुहोस् होला, अन्तिमसम्म हेर्नुहोस् होला। अब थोरै बाँकी छ अनि सेकेन्ड पार्ट पनि चाँडै आउँछ next week or after few days. So हेर्दै गर्नुहोस् होला, किनभने त्यही हो, दुःख गरेको हुन्छ। सोलो राइड जाँदाखेरि कस्तो हुन्छ नि त, एक्लै हुँदाखेरि आफूले सबै कुराहरू क्याप्चर गर्दा सबै कुरा आफूले नै देखाउनु पर्ने हुन्छ। सो त्यही हो, यो भ्लगमा यसपालि धुलीखेत, चरीकोट अनि सबै कुराहरू त्यहाँको भ्यू, चरीकोटको झन् त्यो हेडक्वार्टर अफ दोलखा, त्यो सबै कुरा खिचेको छु। त्यहाँको भ्यू हेरेर हजुरहरू इन्जोय गर्नुहोस् होला, रमाइलो मान्नुहोस् होला। Keep enjoying, like comment share गरेर साथ दिनुहोस् होला। Keep watching.